साथीहरू, यसले चाहिँ सुई लायो भने त फेरि सक्यो नि, केही गर्नै पर्दैन कोरोना। हाम्रोतिर चाहिँ सर्पको मकै भन्छ है यसलाई। यस्तो छ, यो सुँगुरको चारो चाहिँ हुन्छ। यो चाहिँ हाम्रो घरको सेक्युरिटी नदीको काम गर्छ। यो चट्ट काटो अनि यो लासेर उखु जस्तै खाँदा पनि हुन्छ। स्यालको अदुवा भन्छ है हाम्रोतिर चाहिँ, सेम अदुवै हुन्छ है ठ्याक्कै। यो त केरा हो, तर यो खानु चाहिँ हुँदैन, फेरि मरिन्छ नि फेरि। यो केरा चाहिँ होइन, यो एक प्रकारको जङ्गली फुल हो। मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आजको यो भ्लग हो डे 3। आजको यो मेरो भ्लग डे 3 मा चाहिँ, आजको यो डे 3 जङ्गलमा म भिजिट गर्न जाँदैछु। विशेष गरेर बिरुवा रोपेको थिएँ होइन गाइस, अब त्यो बिरुवा चाहिँ कस्तो भयो आइज यता यहाँ मेरो साथी भुके अगाडि जाँदैछ। त्यो जङ्गलको भिजिट है। ओके, अबको डे 3 को भ्लगमा स्वागत छ। जङ्गलतर्फ जाँदैछौँ। यस्तो छ गाउँले जीवन। यो उन्यो कति लामो रहेछ। उच, यता पछाडिको देखिराख्नु भएको छ नि, त्यो चाहिँ मेरो घर हो। अब सरर गइँदैछ। यहाँ त काँडै काँडा, मान्छे नै हिँड्नु छोडेछ क्या हो यो त जङ्गलमा त। पुरै घारी भइसकेको रहेछ है, काँडै काँडा। यो यस्तो छ एकदमै घारी, मान्छे हिँड्नै छोडेछ नि त। यस्तो छ है जङ्गल त पुरा घारी भइसकेको रहेछ नि। ए तेरिका, आमामामा, कस्तो डेन्जर घारी भइसकेको रहेछ, बाटै छैन, बाटै छैन, पुरै घारी भइसकेको छ क्या गाइस। अब यहाँ मान्छे नहिँडेको थुप्रै समय भयो अनि घारी निकै पलाइसकेको अवस्था छ। र पनि अब जानु पर्यो, किनभने बिरुवा रोपेर मात्रै हुँदैन होइन, बिरुवा रोपेको छ। ओके, यसलाई अलि तन्कौँ। बिरुवा रोपेर त हुँदैन, बिरुवा रोपेर पनि स्याहार्नु त पर्यो। तपाईँहरू चाहिँ आउन नभुल्नु होला, हामीसँगै जोडिनु होला। यहाँभित्र चाहिँ अब रुखहरू बाक्लो भएको कारणले गर्दाखेरि यत्तेरिका माकुराको जाल, त्यसका बाउका। ओके, अब यस्तो छ जङ्गल, गाह्रो छ है जङ्गल भिजिट। मेरो यता पर सानो बगान पनि छ क्या। बिरुवा रोपेको चाहिँ बाँच्यो कि बाँचेन, त्यो बिरुवा बाँच्यो भने फेरि थुप्रै बनाएर अर्को साल चाहिँ यसपाल 150 बोट रोपेको छु भने अब बाँचेछ भने र राम्रो सरेछ भने अर्को साल 500 बोट जति चाहिँ टार्गेट गरेको छु। अब हेरौँ कस्तो हुन्छ, let's see. ओहो, यहाँ हेर्नुहोस् है, बजारतिर हुनु भने फुलहरू रोप्ने चलन छ। यहाँ चाहिँ प्रकृतिले दिएको यो फुल यस्तो दामी फुलेछ। म अलि नजिक लगेर देखाउँछु ल तपाईँहरूलाई। ओके, ए यस्तो मजाले फुलेको रहेछ है। कता गयो? ए बवाल फुलेको छ, दामी छ है फुल चाहिँ। ए यो तपाईँले यो चाहिँ फुल हो है, एकदम दामी छ। अनि म यतापट्टि देखाउँछु, यहाँबाट देखिएको छ। ओके, यहाँबाट लडियो पनि छैन। ए यो केरा हो, केरा, केरा, केरा कि गेडा होइन, केरै हो, केरा हो। तर यो खानु चाहिँ हुँदैन, फेरि मरिन्छ नि फेरि। यो केरा चाहिँ होइन, यो एक प्रकारको जङ्गली फुल हो। अनि यो फुल चाहिँ एकदम राम्रो फुल छ, फुलेपछि यस्तो खालको। यो केरा होइन, फेरि झुकेर नखानु होला, यसले मार्छ। र यो फुलेपछि एकदम मसिनो यो धुलो जस्तो हुन्छ, यस्तो जिउ चिलाउँछ यसले है। यसको नाम चाहिँ मलाई थाहा भएन, हाम्रो जङ्गलभरि छ। ए तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो केरा भनेर झुकेर नखानुहोस्, यसले चाहिँ के गर्छ, बिताउँछ है साथी हो, डेन्जर चिलाउँछ पनि। अनि यो मलाई सबैभन्दा अचम्म लागेको चाहिँ प्रकृतिले दिएको फुल हो, यस्तो बवाले चट्ट फुलिरहेछ। त्यो जङ्गलभित्र छौँ बाउ छोरा। अब म जङ्गलतर्फ लाग्दैछु है। यता पर चाहिँ रोप्या छु मैले बिरुवा, हेरिरहेको थियो। आइज भोके, यता भोके, ए भोके भोके यहाँ आइज भनेको, कता गयो भोके? ऊ अगाडि गयो। ओके, यसलाई के भन्छ भन्दाखेरि यो घाँस पनि खान्छ। म यो तपाईँहरूलाई नजिकै देखाउँछु। यो चाहिँ स्यालको अदुवा भन्छ है हाम्रोतिर चाहिँ, सेम अदुवै हुन्छ है ठ्याक्कै। यतापट्टिबाट अलि राम्रो देखिन्छ होला। स्यालको अदुवा भन्छ। बबाल छ है। यो घाँस पनि खान्छ तर मान्छेले चाहिँ खाँदैन। यो चाहिँ स्यालको अदुवा सायद दबाई हुन्छ होला, तर मलाई चाहिँ थाहा छैन, दबाई हुन्छ होला यसको होइन। चाहिँ स्यालको अदुवा यस्तो छ, जङ्गललाई फ्यालिदिउँ। ओके, अनि यता देख्न सक्नुहुन्छ निगालो घारी, डोको सोको बुन्नलाई होइन, खात्रा खुत्रो गर्नलाई गजब हुन्छ। न्याउली चरी पनि कराउँदै रहेछ मजाले। अनि एउटा म तपाईँहरूलाई दबाई देखाउँछु ल। यो चाहिँ एकदमै तपाईँसँग पानी छैन, जङ्गलमा पानी थिएन भनेर तपाईँको पिसाब अत्याधिक पोल्छ भने यसले चाहिँ ठ्याक्कै औषधिकै काम गर्छ है। यसको नाम मैले भनिनँ, तपाईँहरूले नै कमेन्ट गर्नु ल है, मभन्दा अग्लो छ है, यस्तो दामी छ। यसले चाहिँ औषधिको काम गर्छ। यो चट्ट काटो अनि यो लासेर उखु जस्तै खाँदा पनि हुन्छ, एकदमै दामी हुन्छ। विशेष गरेर पिसाब पोल्छ भने चाहिँ यसको रस ढँड जस्तै मजाले त्यो के अरे उखु खाए जस्तो खान सकिन्छ। यो औषधिले युक्त हो एउटा वनस्पति। यहाँनिर फुल्न पनि लागेको छ यसको यो दाना यस्तो छ। तपाईँहरूकोतिर यसलाई के नामले चिनिन्छ कमेन्ट गर्नुहोस् ल। अब म बगानमा त पुगेकै छुइनँ, बगान भन्दा त्यस्तो ठुलो बगान केही पनि होइन, मैले बिरुवा रोपेको छु, प्लस अलैँची अलिअलि छ, त्योभन्दा बिरुवाको चाहिँ एकदम माया लाग्यो। बाँदर खुब आउँछ क्या साथीहरू। अनि यता हामी जाँदैछौँ बाउ छोरा। अनि यहाँ हाम्रो घरको सानो एउटा कुकुर पनि छ। यता जाँदैछौँ। तपाईँहरूकोतिर यो चाहिँ लोहोटे फुल होला हौ है, लोहोटा जस्तो सेम छ, बबाल छ, एकदमै दामी छ है। यस्तो छ। ल, अब चाहिँ नजिकै आइपुग्यो। पौडी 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 पौडी। बुढाले रुख ढालेर ढुट्टै पार्दैछ फेरि यता। ठ्याक्कै 2 महिना अगाडि फाँडेको जङ्गलै भइसकेछ। अब बिरुवा चाहिँ छ होइन, अलैँची नभए पनि बिरुवा छ। अब फेरि फाँड्नु पर्यो। ओइ चिप्लो छ, लड्छ चाहिँ केटा। बाटो चिप्लो छ, यस्तो छ। अब फाँड्नु त पर्यो। यस्तो घारी भइसकेछ। 2 महिना अगाडि मैले बिरुवा रोपेको, देखिँदैन अब छ कि छैन त बिरुवा। ल ढुङ्गामा आइपुग्यो। हो कि यहाँ चाहिँ, ए यहाँ बस बस। ल यो चाहिँ हाम्रो घरको सेक्युरिटी, सानो छ तर राति चाहिँ मान्छेलाई कसैले जिस्कान छिरिकै छिर्न दिँदैन। सानो छ तर एकदम कडा छ। ल यहाँ माथि मैले रोपेको कोला यहाँ माथि पछाडि देख्नु भएको छ। अनि यहाँ तल यस्तो छ बगान। अब त्यो बिरुवा चाहिँ विशेष सर्यो कि सरेन भन्ने कुरा, एकदमै चारैतिर हरियाली छ। यो चाहिँ बाँस हो, बुवाले रोप्नुभएको बाँस यहाँ छ। अब म बिरुवा सर्यो कि सरेन त म त्यो देखाउने छु ल। ल अब यहाँ बिरुवा यहाँ तल रोपेछ है, बिरुवा साँच्चीकै सर्यो कि सरेन त त्यो चाहिँ हामी देखाउँदैछौँ। यहाँ तल क्यामेरा फोकस गरेँ, मान्छे नदेखाउँदा नि हुन्छ, क्यामेरा चाहिँ फोकस गर्नु पर्यो। ओ my God, ल सरेको रहेछ है। तर यसको चाहिँ टुप्पो केले खाएछ, यो टुप्पोमा चाहिँ बढेन, यो मात्रै आएको छ। यसलाई चाहिँ के गर्ने त, बढ्नु चाहिँ सर्नु चाहिँ सर्यो होइन। अब यसलाई एउटा आइडिया लाउने बेला भयो, यसलाई च्याट्टसँगले बाँध्ने बेला भयो। यसलाई खोकुल्लो पाराले बाँध्नु पर्यो। यो कस्तो साइडमा हाँगा मात्रै आएछ, माथि बढेर जानुपर्ने, उल्टो भएछ के, तर पनि केही छैन। अब म यो हाँगालाई यसरी बाँध्छु। यो बाँधेपछि त सिधा भइहाल्छ नि त होइन। खोकुलै पाराले बाँध्नुपर्छ, किनभने यो बढ्छ नि त, ठुलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो अर्कोलाई चाहिँ काटिदिनु पर्यो। यो एउटा हाँगाले काम दिइहाल्छ, किनभने हामीलाई चाहिएको एउटा हाँगा माथि सुरिलो जाओस् भनेर। यो पनि अलैँची हो, तर बाँदरले यति धेरै दुःख दिन्छ, आशिका तामाङ जस्ता जङ्गली मान्छेहरूलाई थाहा छैन के किसानको पीडा कतिसम्म हुन्छ भन्ने कुरो। भन्दै सांसदमा कराए जस्तो हुँदैन, बाँदरले च्यातेर नै हामीलाई यस्तो साह्रो दुःख दिइरहेछन्। त्यो कुराहरू त यहाँका किसानहरूलाई मात्रै थाहा हुन्छ, प्रत्यक्ष किसानहरूलाई। ओके, यो चाहिँ हाम्रोतिर चाहिँ सर्पको मकै भन्छ है यसलाई। यस्तो छ, यो सुँगुरको चारो चाहिँ हुन्छ, मान्छेले पनि खाँदो रहेछन् कतिपयले, तर यो यसलाई तासेर उसिनेर एकदम सुकाएर कसो कसो गरेर चाइनिजहरूले खाएको देखाएको छु। एकदम छोटो थियो, जेस बिरुवा सरेछ, खुसी लाग्यो। यो हामीले यस्तै रोपेको, ए मजाले लाम्पाते प्रजातिको हो, गजब छ। अबको लगभग यो रोपेको त 2 महिना मात्रै हुँदैछ, 1-1.5 वर्षमा त यतिकै हुन्छ, अग्लै हुन्छ। यो चाहिँ छोटो समयमा यतिको भएको हो। यसलाई एकदम यहाँ वरिपरि झार चाहिँ आउन दिनु भएन, त्यो छ यसको मुख्य। झारहरू अनेक खालको आउँछ क्या, फेरि गाह्रो छ। यो अब त घाम भेट्यो नि त, नत्र एकदम भित्र थियो। ल ठिक छ, अब यता जाउँ है। हेर्नुहोस्, बारुलाले धन्य सुई लायो, तर यो चाहिँ गोरु होइन, यो खै के हो, कालो बारुला।
गोरु होइन,
यिनीहरूले खतरा सुई लाउँछ नि फेरि।
अस्ति बाँसबाट पनि निकालेको।
साथीहरू, यसले चाहिँ सुई लायो भने त फेरि सक्यो नि, केही गर्नै पर्दैन, कोरोना भाइरस सबै भएको छ। सुई लायो भने यो चाहिँ धन्न देखियो। यहाँ हामी चाहिँ बिरुवा भिजिट गर्न आएको थियौँ, अर्को घुम्दैछ।
कति यही हुँदा पनि बाल त।
ल यस्तो छ एकदमै धन्नै चिलो। एनिवे, त्यो बाहिर चर्नु गएको हो। यो चाहिँ बगानमा छौँ। यहाँ बिरुवा, यो चाहिँ विशेष गरेर बिरुवा चाहिँ यसरी सरेको छ है।
कस्तो यहीँ भित्तामा।
ठिक छ, एउटा 3 बोट चाहिँ देखियो है। थुप्रै रोपेको छ आज चाहिँ। यो चाहिँ यो काटिहाल्नुपर्छ, यो हाँगाले अल्झायो। ओके, अब एक दुई दिनमा अटोमेटिक आफै दह्रो भइहाल्छ। यो चाहिँ कागती हो, बुवाले रोप्नुभएको कागती चाहिँ ठुलै भइसकेको छ है गाइस। ओके, ओहो लु फलेको पो रहेछ त यहाँ त, मैले त वास्तै नगरेको है। जङ्गलमा यो बोट सानो भए पनि फलेको रहेछ है। कागती चाहिँ फलेको रहेछ है, सानो भए पनि, बोट सानो भए पनि एउटा दुईवटा तिनवटा फलेको रहेछ। एनिवेज यस्तो छ है। ल बिरुवा जे होस् बाँचेछ, लामपाते बिरुवा बाँचेको रहेछ है गाइस। गाइस चाहिँ बाटो ल कस्तो चिप्लो छ क्या, फेरि पसिना पसिना भयो। बिरुवा हेर्न चाहिँ जङ्गल गइया थियो, बाँचेको रहेछ, दुई चारवटा चाहिँ मर्या पनि भेटेँ। एनिवेज तर बिरुवा गजबले सरेको रहेछ। अब यसको रिभ्यू त एक वर्षपछि नै थाहा हुन्छ कतिको बढ्छ बढ्दैन, यो हाम्रो ठाउँको लागि सुइटेबल छ कि छैन भन्ने कुराहरू हुन्छ है। अब घर फर्केको आजको भ्लग त्यस्तै उस्तै छ गाइस, हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन चाहिँ नभुल्नु होला है।
यस्तो छ। ओके, ल, यो चाहिँ बनतरुलको टुसा हो। यहाँ छ। आजको जङ्गल भिजिट सक्यो। अब नेक्स्ट भिडियोमा हामी फेरि मिल्नेछौँ है त। ल।